हेलो, नमस्ते everyone, welcome back to the channel. आजको भिडियो के टपिकमा बनिरहेछ भन्ने कुरोहरू चाहिँ तपाईँले टाइटल देखेर नै थाहा पाइसक्नुभयो होला है। र आजको भिडियो चाहिँ स्पेसल जो कोही ट्र्याकिङ गर्न चाहनुहुन्छ उहाँहरूको लागि भनेर चाहिँ स्पेसल भ्लग यो बनाइरहेको छु मैले। र ट्र्याकिङ गर्दा के के चाहिँदो रहेछ, कति खर्च लाग्दो रहेछ, साह्रो गाह्रो कस्तो हुन्छ, यी इत्यादि सम्पूर्ण कुरोहरू चाहिँ जानकारी मैले यो भिडियोमा दिइरहेको छु। र फर्स्टदेखि लास्टैसम्म हेर्नु पनि नबिर्सिदिनु होला। जसले सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब पनि गरिदिनु होला। र यो भ्लग चाहिँ स्पेसल कञ्चनजङ्घा बेस क्याम्प ट्र्याकको लागि मैले बनाइरहेको छु। म भर्खरै मात्रामा पुगेर आएको हुनाले गर्दाखेरि पनि मेरो एक्सपिरियन्सहरू चाहिँ तपाईँहरू समक्ष सेयर गरौँ भनेर चाहिँ एक दुई शब्द तपाईँहरू माझ राखिरहेको छु है। कतिको साह्रो गाह्रो छ, खर्च कति लाग्छ, यी इत्यादि सम्पूर्ण जानकारीहरू चाहिँ म यो भिडियोमा तपाईँहरू समक्ष दिनेछु। ढिलो नगरिकन म तपाईँहरू समक्ष जानकारी दिन गइरहेको छु। र जो कोहीले मेरो अगाडिको भिडियो कञ्चनजङ्घा बेस क्याम्प ट्र्याकको भिडियोहरू डे वाइजको बनाएको छु, जो कोहीले हेर्नु मिस गर्नुभएको छ भने प्लिज हेर्नुहोला। मैले लिङ्क I बटनमा पनि माथि राखिदिएको छु, तल डिस्क्रिप्सनमा पनि राखिदिएको छु, हेर्न सक्नुहुन्छ है। कञ्चनजङ्घा बेस क्याम्प ट्र्याक चाहिँ नेपालको जुनै पनि कुनाबाट तपाईँ ट्र्याक गर्न चाहनुहुन्छ भने फर्स्ट अफ अल चाहिँ तपाईँले बाई ल्यान्ड ट्राभल गर्ने हो भने चाहिँ झापा चाहिँ तपाईँ आउनै पर्ने हुन्छ है। झापा चाहिँ मेन गेटवे नै सम्झिँदा हुन्छ कञ्चनजङ्घा बेस क्याम्प ट्र्याकको लागि। र कोही अब तपाईँको फ्लाइटमा आउन चाहनुहुन्छ भने चाहिँ डाइरेक्ट काठमाडौँदेखि ताप्लेजुङको सुगटारमा पनि आउन सक्नुहुन्छ। तर फ्लाइटको तपाईँको बारेमा चाहिँ मलाई थाहा भएन, कहिले कहिले हुन्छ फ्लाइट हुँदैन होइन, वेदरको कारणले गर्दाखेरि कति अब रोकिराखेको हुन्छ। तर तपाईँ डाइरेक्ट काठमाडौँदेखि भद्रपुर आएर भद्रपुरदेखि चाहिँ तपाईँ बिर्तामोड आएर त्यहाँदेखि चाहिँ गाडीबाट जान सक्नुहुन्छ ताप्लेजुङ है। अनि ताप्लेजुङ हुँदै हामी लाग्नेछौँ कञ्चनजङ्घा बेस क्याम्प ट्र्याक। ल पहिलो डेको कुरो गरौँ है, डे वानदेखि स्टार्ट गरौँ है। पहिलो डे, डे वान मैले आज यो सम्पूर्ण लिस्टै बनाएर आएको छु है। डे वान चाहिँ तपाईँको बिर्तामोड 300 मिटरको उचाइदेखि हामी ताप्लेजुङको फुङलिङ बजारमा बस्नेछौँ 1440 मिटरको उचाइमा। डे वान तपाईँ बिहानै गाडी लाग्नेछ बिर्तामोड बस पार्कदेखि। तपाईँ दमकदेखि जाँदै हुनुहुन्छ भने दमक काउन्टरमा पनि सम्पर्क गर्न सक्नुहुन्छ, त्यहाँबाट पनि पाउनुहुन्छ। इटरीदेखि जानुहुँदैछ भने इटरीमा पनि पाउनुहुन्छ। धरानदेखि जाँदै हुनुहुन्छ भने धरानदेखि पनि गाडी छ है। र बिर्तामोडै आउनुपर्छ भन्ने छैन उहाँहरूको लागि चाहिँ। र तपाईँको यो डे वानमा चाहिँ तपाईँको बिर्तामोडदेखि ताप्लेजुङ जाँदाखेरिको बाटोको कन्डिसन भन्नुपर्दाखेरि बाटो एकदमै राम्रो छ, पिच बाटो बिर्तामोडदेखि ताप्लेजुङसम्मै छ। र तपाईँको लाग्ने ड्युरेसन भनेको चाहिँ बिर्तामोडदेखि ताप्लेजुङसम्मको बिहान 6 बजी हिँडेर लगभग 10देखि 12 घन्टाको डिस्टेन्समा पर्दछ है। ताप्लेजुङ चाहिँ 10देखि 12 घन्टा चाहिँ लाग्छै लाग्छ, किनभने बाटोको कन्डिसनले गर्दा कहिले जाम भएको हुन्छ, कहिले के हुन्छ होइन, सानोतिनो पहिरो कहिले कहिले आइ पनि राखेको हुन्छ होइन बर्खामा हिँड्दाखेरि चाहिँ। र त्यो भएको कारणले गर्दाखेरि 10देखि 12 घन्टा तपाईँले सम्झिँदा हुन्छ ताप्लेजुङ पुग्नको लागि चाहिँ। पहिलो दिनको खर्च भनेको चाहिँ झापाको बिर्तामोडदेखि ताप्लेजुङसम्म चाहिँ गाडीको लागत खर्च भनेको 1300 है, 1300 रुपियाँ भाडा छ ताप्लेजुङसम्मको बिर्तामोडदेखि। र बिचमा हामीले नास्ता खाएको छौँ 80 रुपियाँको, र खाना खाएको छौँ चिकन खाना 300 रुपियाँको, र नास्ता फेरि खाएको छौँ 90 रुपियाँको, र राति खाना चिकन खाना खाएको छौँ 350 रुपियाँ ताप्लेजुङमा चाहिँ है। ताप्लेजुङमा 350 रुपियाँको चिकन खाना खाएको छौँ। र रुम चाहिँ पर व्यक्ति हामीलाई चाहिँ 400 रुपियाँ पऱ्यो है। 1200को रुममा बसेको थियौँ हामी होइन, 3जना थियौँ र जिउको 400 रुपियाँ पऱ्यो। हो, यही फाइदा हुन्छ क्या ग्रुपिङमा हिँड्दाखेरि। तपाईँ एक्लै हिँड्नुभएको भए त्यस्तो रुममा बस्दाखेरि चाहिँ तपाईँको 1200 एक्लैले तिर्नुपर्ने हुन्थ्यो होइन। र ताप्लेजुङमा भनेको जस्तो रुमहरू पनि पाउनुहुन्छ, सस्तो पनि पाउनुहुन्छ, महँगो पनि पाउनुहुन्छ, तपाईँ जस्तोमा बस्नु चाहनुहुन्छ त्यस्तै पाउँछ। पहिलो दिनको खर्च भनेको 2520 रुपियाँ भएको छ है। म एउटा बजेट ट्राभलर भएको कारणले गर्दाखेरि म अलिकति बजेटमा हिँड्छु, त्यही भएर पनि यो 2520 रुपियाँ तपाईँको पहिलो दिनको खर्च। पहिलो दिन हामी झापाको बिर्तामोडदेखि ताप्लेजुङसम्मको यात्रा गरेर हाम्रो पहिलो डे हामी ताप्लेजुङमा बसेका छौँ है। र डे टू चाहिँ तपाईँको डे टू ताप्लेजुङदेखि हामी लामाटार भन्ने ठाउँसम्म पुगेका छौँ है। ताप्लेजुङदेखि तपाईँको लामाटारसम्म पुग्नको लागि चाहिँ हान्द्रुङ भन्ने ठाउँसम्म चाहिँ गाडी जान्छ है।
हान्द्रुङ भन्ने ठाउँसम्म हामी गाडीमा गएको छौँ। भिडियोहरू हेर्नु छुटाउनु भएको छ भने यही भन्दैछु, भिडियोहरू हेर्नु होला, अघिल्लो भ्लगहरू डे वाइजको भ्लग बनाएको छु होइन, कसरी गइएको थियो भन्ने कुरोहरू तपाईँहरूलाई पनि त्यो जानकारी हुन्छ। र डे टूको खर्च भनेको चाहिँ तपाईँको ट्याक्सीमा हामी ताप्लेजुङ बजारदेखि हान्द्रुङसम्म जाँदाखेरि पर व्यक्ति 1000 रुपियाँ लागेको छ है। र हान्द्रुङसम्म पुग्दाखेरि लगभग 4 देखि 5 घन्टाको यात्रा तय गरेर हान्द्रुङ पुग्छौँ हामी। र हान्द्रुङ जाँदाखेरि चाहिँ बाटो दुईवटा रहेछ होइन, गुरुजीले भनेअनुसार एउटा माथिको बाटो एउटा मुनिको बाटो भन्ने कुरोहरू गर्नुभयो गुरुजीले। र मुनिको बाटो हामी गएको थियौँ, त्यो चाहिँ अलिकति सर्टकट पर्छ भन्नुभएको थियो। र मुनिको बाटो जाँदाखेरि अलिकति बाटो चाहिँ अलिकति अप्ठ्यारो नै थियो बाटोहरू होइन, भिडियोहरू हेर्नुभएको छैन भने हेर्नु होला, बाटो अलिक अप्ठ्यारो नै हो है। र त्यस पछाडि हामीले सादा खाना 200 रुपियाँ खाएको छौँ ताप्लेजुङमा। त्यो जुन हामी बसेको होटलमा चाहिँ अलिकति महँगै भएको कारणले गर्दा हामी बाहिर खाएका थियौँ है, 200 रुपियाँ सादा खाना। अनि त्यस पछाडि बिचमा हामीले खाजा 75 रुपियाँको खायौँ एकजनाको, पर व्यक्तिको भन्दैछु है यो चाहिँ मैले। र सादा खाना हामीले लामाटारमा खाएको छौँ 300 रुपियाँ र तपाईँको रुमको 200 रुपियाँ तिरेको छौँ है। 1775 रुपियाँ भएको छ डे टूको खर्च। र हामी लगभग 12-1 बजी हामी लगभग ताप्लेजुङबाट अलिकति ढिलो नै हिँडेर हामी 4-5 घन्टाको यात्रा तय गरेर हान्द्रुङ भन्ने ठाउँबाट हामी त्यहाँदेखि 2-3 घन्टाको यात्रा तय गरेर हामी त्यहाँदेखि स्टार्ट गऱ्यौँ ट्र्याकिङ। 2-3 घन्टाको यात्रा तय गरेर हामी लामाटारसम्म पुगेको थियौँ है। त्यो दिन एकदम राति पुग्यो लामाटार। र दोस्रो दिनको खर्च भनेको तपाईँको 1775 है, दोस्रो दिनको खर्च 1775। हामी दोस्रो दिन चाहिँ ताप्लेजुङ 1440 मिटरको उचाइदेखि हामी लामाटार भन्ने ठाउँमा हामी 1920 मिटरको उचाइमा पुगेको छौँ है। दोस्रो दिनको यात्रा हामी लामाटारमा आएर सकिएको छ हाम्रो दोस्रो दिनको यात्रा। यो चाहिँ मैले Kanchenjunga base camp north base क्याम्पको बारेमा कुरो गर्दैछु है, यो अगाडि नै जानकारी दिनुपर्ने थियो तपाईँहरूलाई। कञ्चनजङ्घा साउथ नर्थ कञ्चनजङ्घा सर्किटै गर्नु चाहनुहुन्छ भने चाहिँ तपाईँले रानीपुल भन्ने ठाउँमा चाहिँ उत्रिनुपर्ने हुन्छ है। हान्द्रुङदेखि जस्ट अलिकति ओरै पर्दछ है रानीपुल चाहिँ। अगाडिको भ्लग हेर्नुभएको छैन भने हेर्नु होला, यही भन्दैछु म फेरि। कहाँदेखि छुट्छ साउथ बेस क्याम्प हुँदै नर्थ जाने बाटो चाहिँ भनेर मैले अगाडिको भ्लगमा देखाएको छु। र रानीपुलदेखि चाहिँ तपाईँको लाग्नेछ साउथ बेस क्याम्प चाहिँ है। अहिलेको नयाँ रुट है यो चाहिँ तपाईँको, उताबाट पहिलाको रुटहरू भनेको चाहिँ अर्कै रुट थियो, लामो रुटहरू। तपाईँको अहिले चाहिँ यो सर्ट रुट रहेछ। तपाईँको सिधै रानीपुल उत्रेर हामी त्यताबाट लाग्न सक्छौँ है। रानीपुलदेखि गाडीमा आएर रानीपुल ओर्लेर यार्साङ भन्ने ठाउँमा बसेर भोलिपल्ट तोरङदेन पुगेर चेराम हुँदै हामी जान सक्छौँ। त्यसरी यताबाट सर्ट छ है बाटो, त्यो कुरोहरू बुझ्नु होला। र हामी चाहिँ नर्थ बेस क्याम्प मात्र गएको हुनाले गर्दाखेरि मैले तपाईँलाई नर्थ बेस क्याम्पको बारेमा भनिरहेको छु। ल डे टू हाम्रो हामी 1920 मिटरको उचाइमा आएर बसेको छौँ डे टूमा लामाटार है। 1775 रुपियाँ खर्च भएको छ डे टूमा। त्यस्तै गरी डे थ्रीमा हामी बिहानै उठ्यौँ है, बिहानै उठेर नास्ता खायौँ हामी, ए नास्ता खाएनौँ हामी है, अलिकति हामीले खाजासाजा बोकेको थियौँ, सातुहरू के के बोकेको थियौँ, त्यही खाएर हामी लामाटारदेखि निस्क्यौँ। लामाटारदेखि हामी निस्केर ग्याब्ला भन्ने ठाउँसम्म हामी पुग्ने योजना गरेर हामी, योजना त हाम्रो घुन्सा पुग्ने थियो तर एकदम त्यो सकिँदैन रहेछ, त्यो सम्भवै छैन रहेछ है। लामाटारदेखि घुन्सा पुग्ने त सम्भवै छैन। हामी लामाटारदेखि ग्याब्लासम्मको यात्रा तय गरेको छौँ डे थ्रीमा। 1920 मिटरको उचाइ लामाटारदेखि हिँडेर हामी ग्याब्ला 2729 मिटरको उचाइमा पुगेका छौँ है। र तपाईँको लामाटारदेखि ग्याब्लासम्म हिँड्दाखेरि बिचमा अम्जिलासा भन्ने ठाउँ आउँछ। अम्जिलासामा हामीले खाना खाँदाखेरि सादा खाना 200 रुपियाँ लिएको छ है। त्यस पछाडि हामी ग्याब्लामा बसेको छौँ। ग्याब्लामा तपाईँको कुन होटलमा बसेको छ भन्ने कुरोहरू जानकारी छैन भने अगाडिको भ्लग हेर्नु होला। ग्याब्लामा जम्मा जम्मी दुईवटा होटल छ, होमस्टेहरू पनि छ अलिकति माथि। त्यहाँ चाहिँ तपाईँको सादा खाना 250 रुपियाँ तिरेको छौँ हामीले है सादा खानाको। अनि रुम प्रति व्यक्ति 200 रुपियाँ मात्र छ क्या। त्यो ग्याब्लाको होटलमा चाहिँ तपाईँको बाथरुमहरू एकदम राम्रो छ क्या, तपाईँको रुमहरूदेखि लिएर सम्पूर्ण चिजहरू राम्रो छ होइन। अघिल्लो माथिको नमस्ते होटल पनि छ, अलिकति माथि को होटलमा चाहिँ अलिकति बाथरुमहरूको चाहिँ अलिकति समस्या हुनसक्छ होइन। त्यो पनि राम्रै छ होटल, त्यहाँ पनि म बसेको उहिले पहिला 3 वर्ष अगाडि पनि म गोला घुम्सा सिरिज मेरो अगाडिको भ्लगमा हेर्नुभएको छैन भने हेर्नु होला। गोला घुम्सा सिरिज गर्दाखेरि म त्यहाँ बसेको थिएँ। यो पाल चाहिँ हामी अर्को होटलमा बसेको थियौँ क्या। र तपाईँको तेस्रो दिनको खर्च भनेको 650 रुपियाँ मात्र भएको छ है। तेस्रो दिनको खर्च 650 रुपियाँ भएको छ। र रामाटारदेखि ग्याब्लासम्म पुग्दाखेरि चाहिँ बाटो कस्तो छ भन्दाखेरि चाहिँ तपाईँको त्यस्तो खासै गाह्रो चाहिँ छैन होइन, तर अलिकति उकालो उकालो बाटोहरू चाहिँ पर्छ। किनभने हामी तपाईँको 1920 मिटरदेखि 2729 मिटरको उचाइमा हामी जस माथि नै जाँदैछौँ नि त, त्यही भएर पनि अलिकति उकालो उकालोहरू चाहिँ पर्छ ठाउँ ठाउँमा होइन। तर त्यस्तो खासै गाह्रो साह्रो केही नै छैन, तपाईँ आउँदाखेरि मजाले आउन सक्नुहुन्छ। र तपाईँ भनेको ठाउँमा पुग्नु भएन भने पनि बिचबिचमा तपाईँको पार्टीहरू अहिले त प्रशस्त मात्राले बस्ने ठाउँहरू पार्टीहरू बनाइदिएको छ क्या। पानी सानी पऱ्यो भने होइन, तपाईँ अब क्याम्पिङ गर्दै आउनुभयो भने त एकदम रमाइलो रमाइलो छ है, मजाको छ, पार्टीहरू बनाइदिएको छ होइन, बस्ने ठाउँहरू। त्यो चाहिँ एकदम राम्रो लाग्यो यो रुटमा चाहिँ है। तर तपाईँको अलिकति साउथतिर जानुभयो भने चाहिँ अलिकति विकटै छ, साउथमा चाहिँ अलिकति त्यस्तो समस्याहरू हुनसक्छ बाटोमा भन्ने कुरोहरू गर्नुभएको छ। मजाको व्यवस्थित होटलहरू पनि तपाईँले पाउन सक्नुहुन्न भनेर चाहिँ मैले ग्याब्लाको होटलको अनरलाई सोद्धा उहाँले त्यस्तो जानकारीहरू दिनुभएको थियो। र अब डे 4 को कुरा गर्दाखेरि हामी डे 4 चाहिँ तपाईँको घुन्सासम्म पुग्ने योजनाले हामी योजना लिएर हामी हिँड्यौँ। ग्याब्लादेखि तपाईँको 2729 मिटरको उचाइदेखि हामी घुन्सा 3440 मिटरको उचाइमा पुग्दैछौँ आज हामी डे 4। डे 4 हामी बिहानै उठेर हामी ग्याब्लादेखि घुन्सातर्फ लाग्यौँ। ग्याब्लादेखि घुन्साको डिस्टेन्स चाहिँ एकदम सर्ट छ है, 5देखि 6 घन्टामा आरामले पुग्न सकिन्छ है। त्यही भएर पनि हामी ग्याब्लादेखि अलिकति ढिलो पनि हिँडेको थियौँ। त्यति बेला हामीले खाजासाजा नखाई हामी ग्याब्लादेखि हिँडेर फले भन्ने ठाउँमा हामी खाना खान पुग्यौँ क्या। फले भन्ने ठाउँमा खाना खानु पुग्दाखेरि त्यहाँ खाना बनाएकै थिएन क्या। नभएको कारणले गर्दाखेरि अब सरहरूसँग म हिँडेको थिएँ, सरहरूले अब चाउचाउ अन्डा खाउँ भनेको कारणले गर्दाखेरि चाउचाउ अन्डा खायौँ हामीले। चाउचाउ अन्डा खाँदाखेरि प्रति व्यक्ति 200 रुपियाँ लिनुभएको थियो है। चाउचाउ अन्डाको प्रति व्यक्ति 200 रुपियाँ फलेमा। त्यस पछाडि घुन्सामा हामी पुगेर कञ्चनजङ्घा गेस्ट हाउसमा बसेको थियौँ है। हामी कञ्चनजङ्घा गेस्ट हाउसमा तपाईँको सादा खानाको 350 रुपियाँ, रुमको प्रति व्यक्ति 200 रुपियाँ तिरेर हामी बसेको थियौँ है। र जम्मा जम्मी 750 रुपियाँ खर्च भएको छ है। बाटोको कन्डिसनहरू कुरा गर्दाखेरि बाटो एकदम राम्रो छ, हराउने भन्ने कुरोहरू केही नै छैन है, हराउने खालको कन्डिसनै छैन यो बाटोमा चाहिँ, एकदम राम्रो छ। ठाउँ ठाउँमा तपाईँको ट्रायल मार्कहरू राखिदिएको छ, हराउने बाटो नै छैन, एकदम मजाको छ बाटो। तर अलिकति उकालो उकालो बाटोहरू पनि छ होइन। फले जे होस् फले पुग्नुको लागि चाहिँ अलिक निकै एकदम उकालै चढ्नुपर्ने हुन्छ। त्यस पछाडि फले पुगिसकेपछि अलिअलि ओह्रालो ओह्रालो गर्दै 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 हामी घुन्सा थोरै थोरै उकालो उकालो जस्तो भएर हामी घुन्सा पुग्छौँ। घुन्सा खोलै खोला लागेर हामी घुन्सा पुग्छौँ है त। डे 4मा हामी घुन्सा पुगेका छौँ र डे 4 3440 मिटरको उचाइमा पुगेका छौँ। डे 4को खर्च भनेको तपाईँको जम्मा जम्मी हाम्रो 750 रुपियाँ भएको छ है, प्रति व्यक्ति 750 रुपियाँ डे 4को खर्च। त्यस पछाडि हामी घुन्सादेखि भोलिपल्ट बिहानै उठ्यौँ है। बिहानै उठेर तपाईँको नास्ता सस्ता हामी गरेर हामी घुन्सादेखि खाम्बाचेन भन्ने ठाउँसम्म पुग्ने योजनाले हामी निस्क्यौँ। घुन्सादेखि खाम्बाचेन पनि त्यस्तै डिस्टेन्स हो, 5-6 घन्टाको डिस्टेन्स मात्र हो, त्यस्तो खासै टाढो छैन। र हामी घुन्सादेखि 3440 मिटरको उचाइदेखि हामी 4040 मिटरको उचाइसम्म हामी खम्बाचेन पुगेका छौँ है। खम्बाचेन पुग्दाखेरि हामीलाई लगभग 5देखि 6 घन्टाको यात्रा तय गरेर हामी खाम्बाचेन पुगेका छौँ। र घुन्सादेखि खाम्बाचेनको बाटोको कुरा गर्दाखेरि चाहिँ बाटो त्यस्तो खास गाह्रै छैन। घुन्सादेखि खाम्बाचेन पुग्दाखेरि जति तपाईँ तल ग्याब्लादेखि घुन्सासम्म पुग्नु भएको छ त्यस्तो गाह्रो बाटो नै छैन क्या, उकालो त्यस्तो गाह्रो बाटो छैन, तेर्सो तेर्सो छ। अनि तपाईँको ल्यान्डस्लाइड एरिया चाहिँ एक दुईवटा ल्यान्डस्लाइड एरिया क्रस गरेर जानुपर्ने हुन्छ। तर ल्यान्डस्लाइड एरिया त्यस्तो खासै डरलाग्दो ल्यान्डस्लाइड एरियाहरू छैन, त्यस्तो डराउनै पर्दैन तपाईँले।
खोलाको किनारै किनार भएर जानुपर्ने हुन्छ है। भ्यूहरू एकदम राम्रो राम्रो भ्यूहरू देख्न सकिन्छ होइन। तपाईँले त्यो ठाउँहरू पुग्दाखेरि घुन्सादेखि खाम्बाचेनको बिचमा चाहिँ केही नै छैन है, त्यस्तो होटलहरू केही नै छैन। सिजनमा हुनसक्छ एउटा के भन्ने ठाउँ मैले बिर्सेँ यार, त्यो ठाउँमा चाहिँ तपाईँको दोकानहरू जस्तै राख्नु सक्छ जस्तो चाहिँ लाग्यो मलाई, तर हामी जाँदाखेरि चाहिँ बन्द थियो, अलिकति अफ सिजन भएको कारणले गर्दाखेरि होइन। तर बिचमा अरू ठाउँ चाहिँ होटल चाहिँ छैन, खाम्बाचेनसम्म पुग्दाखेरि घुन्सादेखि बिचमा होटलहरू छैन। अनि त्यही भएर पनि हामीले चाहिँ नस्ता सस्ता गरेर घुन्सादेखि हिँड्यौँ। अनि खम्बाचेन एकैचोटि पुग्दाखेरि खम्बाचेनमा हामीले ब्ल्याक टी खाँदा 70 रुपियाँ ब्ल्याक टीको, सादा खाना खम्बाचेनमा 350। कस्तो हुन्छ भने अब जति तपाईँ माथि हाइटमा चढ्दै जानुहुन्छ होइन, त्यति नै महँगो बढ्दै बढ्दै जान्छ, त्यो कुरो चाहिँ अब बुझ्नु होला। सादा खाना 350 अनि रुम प्रति व्यक्ति 300 रुपियाँ है। जम्मा जम्मी हाम्रो डे 5मा खर्च भनेको घुन्सादेखि खाम्बाचेन पुग्दाखेरि 970 रुपियाँ खर्च भएको छ डे 5मा। तपाईँको घुन्सादेखि खाम्बाचेन पुग्दाखेरि त्यस्तो साह्रो गाह्रो हुँदैन, तर एल्टिट्युड सिकनेस लाग्ने सम्भावना पनि हुन्छ, किनभने तपाईँको 3440 मिटरको उचाइदेखि हामी 4040 मिटरको उचाइमा पुग्दैछौँ। त्यही कारणले गर्दाखेरि जो कोही पहिलोचोटि ट्राभल गर्नुहुँदैछ भने चाहिँ तपाईँको डाइमोक्सहरू बोकेर हिँड्नु होला, अलिकति टाउको दुखेको दबाईहरू बोकेर हिँड्नु होला होइन, अनि रुगा मार्गीको बोक्नुहोस्, डिसेन्ट्रीको बोक्नुहोस् है, यस्तो दबाईहरू चाहिँ बोकेर हिँड्नु होला। तर डाइमोक्स चाहिँ कम्पलसरी खाएर हिँड्नुहोस् क्या घुन्सादेखि चाहिँ। बिहानै खाँदा पनि भयो, नभए भोलि बिहानै खाँदा पनि भयो, नभए अघिल्लो रात खाँदा पनि भयो होइन। एउटा खाएर हिँड्नुहोस्। डाइमोक्सले चाहिँ तपाईँको एल्टिट्युड सिकनेसको काम गर्छ होइन, त्यसबाट जोगाउने काम गर्छ। डाइमोक्स चाहिँ अनिवार्य बोकेर हिँड्नु होला। डाइमोक्स पनि भन्छ है, जोलामाइड पनि भन्छ है, नेपालमा पाउने चाहिँ जोलामाइड हो, जोलामाइडै जस्तो लाग्यो मलाई चाहिँ होइन। डाइमोक्स पनि भन्छ र जोलामाइड पनि भन्छ, त्यो बोकेर हिँड्नु होला। र तपाईँको घुन्सादेखि खम्बाचेन जाँदाखेरि तपाईँको ठाउँमा विभिन्न राम्रो दृश्यहरू देख्न सकिन्छ। तपाईँको कुम्भकर्ण भ्यू पोइन्टहरूदेखि लिएर होइन, हजारे ओडार इत्यादि कुरोहरू चाहिँ तपाईँको घुन्सा र खम्बाचेनको बिचमा तपाईँले पाउन सक्नुहुन्छ। डे 6मा हामी के गर्यौँ त भन्दाखेरि खम्बाचेनदेखि फक्ताङलुङ जाने यात्रामा हामी निस्क्यौँ। डे 6मा तपाईँको खम्बाचेनदेखि फक्ताङलुङ भनेको 4400, लगभग 4400देखि 4500 मिटरको उचाइमा छ है। 4040 मिटरको उचाइदेखि हामी 4400देखि 4500 लगभग मिटरको उचाइमा हामी फक्ताङलुङतर्फ लागेको छौँ। र बाटो भनेको फक्ताङलुङ जाने बाटो एकदमै राम्रो छ होइन, ढुङ्गा बिछाएर बनाइदिनु भएको छ है, बाटोहरू एकदम राम्रो छ। त्यस्तो ठाडो उकालो बाटो छँदै छैन, बिस्तारै हिँड्ने खालको उकालो छ है। तर बाटो चाहिँ उकालै नै हो, तर बिस्तारै हिँड्ने उकालोहरू छ। अनि तपाईँले अलिक माथि पुगिसकेपछि कुम्भकर्ण ग्लेसियरहरू देख्नुहुन्छ, ग्लेसियरहरूको बाटो भएर सिधै लाग्नुपर्ने हुन्छ है। र हाम्रो डे 6मा खर्च भनेको चाहिँ कति छ भन्दाखेरि नास्ता खाएर हिँड्यौँ हामी है, रोटी सब्जी खाएर 300को पर व्यक्ति 300को रोटी सब्जी खाएर र चिया 70को खाएर हामी हिँड्यौँ है। हिँडेर फक्ताङलुङको दर्शन गरेर हामी फक्ताङलुङदेखि पनि फेरि फर्केर खम्बाचेनै बसेको छौँ। खम्बाचेन बस्दाखेरि फेरि सादा खाना 350, रुमको 300 रुपियाँ तिरेर जम्मा जम्मी डे 6मा खर्च भनेको 1020 रुपियाँ भएको छ है। डे 6को खर्च 1020 रुपियाँ। यो दिन हामी फेरि खम्बाचेनै बसेको छौँ। फक्ताङलुङ पुगेर आएर तपाईँ खम्बाचेनै बस्नु सक्नुहुन्छ है, आरामले पुग्न सकिन्छ र आरामले आउन सकिन्छ। लगभग खम्बाचेनदेखि फक्ताङलुङ पुग्नको लागि 3देखि 3.5 घन्टाको डिस्टेन्स लाग्दछ र फर्किँदाखेरि 1.5 घन्टामै आरामले आइपुग्न सक्नुहुन्छ ओह्रालै ओह्रालो। र त्यस पछाडि चाहिँ के भयो भन्दाखेरि हामी जेठ महिनामा हिँडेको थियौँ क्या, र जेठ महिनामा हिँड्दाखेरि पनि मौसमले हामीलाई चाहिँ साथ दिएन क्या। आउँदाखेरिदेखि नै मौसमले अलिकति साथ दिएको थिएन, पानी पनि परिरहेको थियो, हुस्से लागिरहेको थियो, भ्यूहरू हेर्नु पाइरहेको थिएन। जहाँबाट भ्यूहरू देखिन्छ भ्यू पोइन्टबाट पनि हामीले भ्यूहरू हेर्नु पाइएको थिएन क्या। अनि हामी खम्बाचेन 2 दिनसम्म बस्दाखेरि पनि मौसम नखुलिएको कारणले गर्दाखेरि हामी त्यहाँदेखि फर्किने योजना गरेर हामी त्यहाँदेखि फर्क्यौँ। र तपाईँहरूलाई खम्बाचेनदेखि चाहिँ नर्थ बेस क्याम्प पुग्न कति लाग्छ भनेर पनि म जानकारी दिँदैछु। र खम्बाचेनदेखि नर्थ बेस क्याम्प पुग्नुको लागि चाहिँ तपाईँको खम्बाचेनदेखि लोनक भन्ने ठाउँसम्म हामी पुग्न सकिन्छ है। लोनक त्यस्तै तपाईँको 4देखि 5-6 घन्टाको यात्रा भन्नुहोस् न, बिस्तारै जाँदा 5-6 घन्टाको यात्रा। लोनक पुग्दाखेरि पनि बाटो अलिकति पहिरोको बाटोहरू पनि भेट्नु सक्नुहुन्छ होइन, मैले जानकारी लिएअनुसार। र बाटो त्यस्तो खासै साह्रो गाह्रो छैन। 500 रुपियाँको खाना राखिदिनुहोस् होइन, बसाइको त्यति खासै लाग्दैन, 200-300 रुपियाँ राखिदिनुहोस् बसाइको, त्यही अनुसारले खर्च हुन्छ है लोनकमा बस्दा। त्यस पछाडि लोनकमा बसेर भोलिपल्ट बिहानै उठेर लगभग 2देखि 3 घन्टाको यात्रा तय गरेर चाहिँ हामी कञ्चनजङ्घा नर्थ बेस क्याम्प पुग्छौँ है। अनि नर्थ बेस क्याम्पमा भ्यू स्यु हेरेर तपाईँ फेरि फर्केर खम्बाचेनै आइपुग्न सक्नुहुन्छ कि। अनि खम्बाचेनमा बसेर फेरि भोलिपल्ट त्यहाँदेखि खम्बाचेनदेखि लागेर तपाईँ डाइरेक्ट घुन्सा बिस्तारै बसेर आउँदा पनि भयो, तपाईँ ग्यापलाई बस्छु भन्दा पनि हुन्छ है। तर हामी र अब हाम्रो खर्च भनेको चाहिँ कस्तो छ भन्दाखेरि हामी खम्बाचेनदेखि चाहिँ ग्याप्ला पुगेको थियौँ क्या डाइरेक्ट एकैचोटि घुन्सा नबसेर। अनि ग्याप्ला पुग्दाखेरि चाहिँ हामी खम्बाचेनदेखि हिँड्दाखेरि चाहिँ केही नखाइ हिँडेर सादा खाना हामीले घुन्सामा गएर खायौँ क्या, 350। त्यही कञ्चनजङ्घा गेस्ट हाउसमा बसेको थियौँ हामी है। र घुन्सामा एकदम राम्रो राम्रो होटलहरू पाउन सक्नुहुन्छ। कञ्चनजङ्घा गेस्ट हाउस भयो, पिसफुल गेस्ट हाउस होइन, यी इत्यादि गेस्ट हाउसहरू, धेरै गेस्ट हाउस छ, सेलेले गेस्ट हाउसहरू छ, लगभग 7-8वटा होटलहरू छन्, गेस्ट हाउसहरू छ, एकदम राम्रो राम्रो छ, फेसिलिटीहरू राम्रो छ घुन्सामा चाहिँ। र घुन्सामा 350 को खाना खाइयो। अनि त्यस पछाडि त्यहाँबाट खाना खाएर हामी ग्याप्ला एकदम राति राति नै पुगेको थियौँ क्या। हामी खम्बाचेनदेखि हिँडेर ग्याप्ला अलिक राति राति नै पुगेको थियौँ। अनि त्यहाँ चाउचाउ साँधेको चटपटे जस्तै बनाएर 70 रुपियाँको खाएको थियौँ है ग्याप्लामा। सादा खाना 250, ग्याप्लामा रुम 200 रुपियाँ, जम्मा जम्मी 870 रुपियाँ डे 7मा खर्च भयो हामी फर्किँदाखेरि है, फर्किँदाको यो डे 7। त्यस पछाडि डे 8मा ग्याप्लादेखि हामी डाइरेक्ट हान्द्रुङमा पुगेको छौँ है, जहाँ चाहिँ गाडी आउने गर्दछ हान्द्रुङसम्म है, ताप्लेजुङदेखि। त्यो ठाउँमा हामी हान्द्रुङमा पुग्यौँ। हान्द्रुङमा पुग्दाखेरि चाहिँ ग्याप्लादेखि हामी चाउचाउ खायौँ 70 रुपियाँको है। अनि अम्जिलासामा 200 रुपियाँको सादा खाना खाइयो। त्यस पछाडि हान्द्रुङमा पुगेर सादा खाना 200 रुपियाँको खाइयो। चाउचाउ साँधेको 50 रुपियाँ हान्द्रुङमा, ब्ल्याक टी हान्द्रुङमा 20 रुपियाँ र हान्द्रुङमा बसेको रुमको पर व्यक्ति 100 रुपियाँ है, सस्तो छ हान्द्रुङमा। जम्मा जम्मी डे 8मा हाम्रो खर्च भनेको 640 रुपियाँ भएको छ, मात्र 640। र हामी डे 9मा चाहिँ हान्द्रुङदेखि ताप्लेजुङसम्मको यात्रा तय गऱ्यौँ है। ताप्लेजुङ पुग्दासम्मको खर्च भनेको चाहिँ कति छ भने हामी हान्द्रुङदेखि रोटी सब्जी 100 रुपियाँको प्रति व्यक्ति खायौँ, ट्याक्सी भाडा 1000 रुपियाँ नै भइगयो। त्यस पछाडि बिचमा खाना खायौँ 250को चिकन खाना। त्यस पछाडि भनेको ताप्लेजुङमा बसिएको छ 300 रुपियाँ चिकन खाना र रुमको 800 रुपियाँ है। ताप्लेजुङमा चाहिँ तपाईँको दुईजना मसँग आउनुभएको सरहरू चाहिँ त्यही दिन लाग्नुभयो है गाडी पाएर। र म चाहिँ तपाईँको त्यो दिन बस्ने भएको हुनाले गर्दाखेरि म एउटा रुमको चाहिँ 800 रुपियाँको रुममा बसेर त्यो दिन म ताप्लेजुङै बसेँ। म चाहिँ सरहरू चाहिँ लाग्नुभयो। अलिकति अब बेलुका हिँड्नु मलाई अलिकति अप्ठ्यारो लागेको कारणले गर्दाखेरि म मजाले फ्रेस भएर भोलिपल्ट बिहानै आउँछु हिँड्छु भनेर म चाहिँ बसेँ। र जम्मा जम्मी भनेको तपाईँको डे 9को खर्च भनेको कति छ भन्दाखेरि 2450 रुपियाँ छ डे 9को खर्च है। त्यस पछाडि भोलिपल्ट फेरि उठेर म बिहानै ताप्लेजुङदेखि झापा प्रस्थान गरेँ। ट्याक्सीमा त्यही हो 1300 रुपियाँ, खाजा खाएको छु 80 रुपियाँको खाना, तपाईँको मासु खाना खाएको छु 300 रुपियाँ, खाजा 90 रुपियाँ खाएर जम्मा जम्मी 1770 रुपियाँ डे 10मा खर्च भएको छ है। र जम्मा जम्मी खर्च भनेको 13,415 रुपियाँ निस्केको छ है। जम्मा जम्मी 10 दिनको कञ्चनजङ्घा बेस क्याम्प ट्र्याक यो नर्थ बेस क्याम्प पुगेर आउँदाखेरि लगभग खाम्बाचेन भनौँ न, खाम्बाचेन र जान्नु हिमाल यता फक्ताङलुङ कञ्चनजङ्घा होइन, यता फक्ताङलुङ जान्नु हिमाल तपाईँको दर्शन गरेर हामी फर्केको छौँ है। त्यसको लागि जम्मा जम्मी 13,450 रुपियाँ खर्च भएको छ।
र तपाईँ जम्माजम्मी नर्थ बेस क्याम्प पुगेर आउँदाखेरि खर्च भनेको चाहिँ तपाईँको लगभग 15,000को इस्टिमेट गर्नुपर्दछ है। यो चाहिँ बजेटमा हिँड्दाखेरि है, म बजेटमा कुरो गरिरहेको छु। यो बजेट ट्राभल गर्दाखेरि चाहिँ यति खर्च हुन्छ तपाईँको कञ्चनजङ्घा नर्थ बेस क्याम्प पुगेर आउँदाखेरि। र कञ्चनजङ्घा नर्थ बेस क्याम्प चाहिँ कस्तो मान्छे पुग्न सक्छ भन्दाखेरि चाहिँ तपाईँको साधारण व्यक्तिहरू पनि पुग्न सक्छ है। तर म चाहिँ के सजेस्ट गर्छु भने पहिलोचोटि नै डाइरेक्ट कञ्चनजङ्घा बेस क्याम्प आउँछु भनेर सोच्दै हुनुहुन्छ भने चाहिँ अलिकति गाह्रो पर्न सक्ला होइन। नआउनु त म भन्दिनँ, बाटो त त्यस्तो गाह्रो बाटो कुनै नै छैन। त्यो स्केरी बाटोहरू हुन्छ नि, एकदम काली लाग्दो खालको बाटोहरू, यस्तो बाटोहरू कुनै केही नै छैन। त्यस्तो बाटो त छैन, तर पनि अब हाइटले गर्दाखेरि एल्टिट्युड सिकनेस लाग्न सक्छ होइन, त्यस्तो चाहिँ हुनसक्छ। र दबाईहरू कम्पलसरी बोकेर तपाईँले आउनुभयो भने त्यही अनुसारले एस्टिमेट गरेर आउनुभयो भने साह्रो गाह्रो हुँदैन। र बाटोहरू एकदम राम्रो छ। प्राय कञ्चनजङ्घा बेस क्याम्प ट्र्याक चाहिँ मान्छेको सोचाइमा चाहिँ के हुन्छ भने एकदम हार्डेस्ट ट्र्याकको रूपमा पनि मान्छेहरूले हेर्ने गर्दछ क्या। कञ्चनजङ्घा बेस क्याम्प ट्र्याक भयो, मकालु बेस क्याम्प ट्र्याक एकदम हार्डेस्ट ट्र्याकको रूपमा हेर्दछ मान्छेहरूले। तर म यो ठाउँहरू पुगेर आएको छु, मकालु बेस क्याम्प ट्र्याक पनि मैले गरेको छु होइन। हेर्नुभएको छैन भने लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु, हेर्नु सक्नुहुन्छ। कुनै त्यस्तो गाह्रो छैन। तपाईँ एल्टिट्युड चाहिँ गेन गर्दै जानुहुन्छ, जति गेन गर्दै गयो त्यति अलिकति तपाईँको ब्रिदिङमा समस्या, एल्टिट्युड सिकनेस लाग्ने समस्या हुनसक्छ। तर बाटोको कन्डिसन भन्दाखेरि बाटो एकदमै राम्रो छ कि कहीँ हराउने, त्यस्तो डराउनु पर्ने खालको त्यस्तो बाटो कहीँ नै छैन क्या। र त्यही सुझाव दिन्छु होइन, जो जो ट्राभल गर्न चाहनुहुन्छ कञ्चनजङ्घा बेस क्याम्प ट्र्याक एकदम राम्रो छ। नर्थ चाहिँ ट्राभल गर्नुभयो भने एकदम राम्रो छ। साउथ मेरो योजना चाहिँ तपाईँको कञ्चनजङ्घा सर्किटै गरेर आउने विचार थियो, साउथदेखि हुँदै नर्थ हुँदै सबै कम्प्लिट गरेर आउने विचारहरू थियो। तर यो पाल पनि योजनाहरू एकदमै खत्तम भएको छ। जेठमा हिँड्दाखेरि पनि एकदम पानी परेर हुस्से लागेर त्यस्तो मौसम भएको छ क्या। र म तपाईँहरूलाई के सजेस्ट गर्छु भन्दा ट्र्याकिङ चाहिँ तपाईँको मनसुन सिजनमा, यो रेनी सिजन हुन्छ नि, पानी पर्ने सिजनमा चाहिँ ट्राभल नगर्नु होला क्या। सर्ट 1-2 दिनको ट्र्याकहरू छ भने चाहिँ गर्दा हुन्छ होइन, तर यस्तो लामो 8-10 दिनकै छ भने चाहिँ म तपाईँहरूलाई नगर्नु नै भनेर सुझाव दिन्छु। किनभने 8-10 दिनको यात्रा तय गरेर तपाईँ त्यो ठाउँमा पुग्नुहुन्छ, जुन ठाउँमा पुग्दाखेरि तपाईँले भ्यू नै पाउनुहुन्न भने त्योभन्दा दुःखको कुरो के हुन्छ ल भन्नुहोस् त, होइन? हो, त्यो दुःखहरू मैले भोगेर आएको छु, त्यही कुरोहरू चाहिँ म तपाईँहरू समक्ष सेयर गरिरहेको छु। र बेस्ट सिजन भनेको चाहिँ तपाईँको असोज, कार्तिक, मङ्सिर है, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, यो महिना चाहिँ एकदम बेस्ट सिजन हो है ट्र्याकिङको। एकदम भ्यूदेखि लिएर सम्पूर्ण चिजहरू एकदम राम्रो हुन्छ यो सिजनमा जानुभयो भने चाहिँ। अनि अर्को सिजन भनेको चाहिँ तपाईँको फागुन, चैत, वैशाख क्या, यो महिना पनि राम्रो है। फागुन, चैत, वैशाख। जेठ लागेपछि चाहिँ प्लिज नजानु होला है। जेठमा पनि पानी पर्दैन भन्ने सोचिन्छ हामी, हाम्रो ठाउँमा पानी परिराखेको हुँदैन, माथि माथि एकदम वेदरहरू बिग्रेर पानी परिराखेको हुन्छ होइन। जुगा लाग्ने, पानी परिसकेपछि त्यो कन्डिसनहरू भोग्नु भएको छैन होला तपाईँहरूले त, मैले त्यो भोगेर आएको छु है। र त्यो जानकारीहरू तपाईँलाई दिइरहेको छु। अब कञ्चनजङ्घा बेस क्याम्प ट्र्याकको बारेमा यो सम्पूर्ण जानकारीहरू तपाईँहरू समक्ष मैले भोगेर आएको, मैले एक्सपिरियन्स गरेको कुरोहरू तपाईँहरू समक्ष सेयर गर्नु पाएको छु है। तपाईँहरूले माया दिनुभएको छ होइन, मन पराइदिनु भएको छ, त्यसमा धेरै धेरै खुसी लाग्छ मलाई। यसरी नै सधैँभरि माया गरेर सपोर्ट गरिदिइराख्नु होला। जो जसले हेरेर सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला। मेरो योजनाहरू तपाईँहरूलाई नेपालको विभिन्न ठाउँमा लगेर, कुना काप्चामा लगेर होइन, जहाँ चाहिँ अब तपाईँको अनएक्सप्लोर्ड ठाउँहरू छन्, यी विभिन्न ठाउँहरूमा गएर चाहिँ तपाईँहरू समक्ष देखाउने कोसिस गर्नेछु। र यो कञ्चनजङ्घा बेस क्याम्प ट्र्याक पनि यो पाल पनि अधुरो नै भएको छ। मैले दुईचोटि ट्राई गरिसकेँ, दुईचोटि अधुरो भएको छ। र अब नेक्स्टचोटि फेरि म जाँदैछु, कञ्चनजङ्घा बेस क्याम्प ट्र्याक जाँदैछु। यसको लागि चाहिँ म पुरै निकै नै प्रिपेयर गरेर जाँदैछु, निकै लामो ट्र्याक बनाएर पनि जाँदैछु। र यो ताप्लेजुङ जिल्लामा रहने यो कञ्चनजङ्घा ट्र्याक गर्दाखेरि जति पनि पाउने चिजहरू छ होइन, जति पनि अनएक्सप्लोर्ड ठाउँहरू छ, त्यस्तो ठाउँहरू पनि म पुगेर तपाईँहरू समक्ष देखाउने बाचाका साथ है आजलाई बिदा हुन चाहन्छु। फेरि पनि तपाईँहरू समक्ष नयाँ भ्लगमा भेट हुने नै छ। त्यतिन्जेलको लागि enjoy everyday life, have fun, stay safe. Okay, bye.